सो गाइस होइन, मैले मेरो सिक्री अभि ओइ। सो गाइस होइन, मैले भिडियो एन्ड नै गरेको थिएँ नि, तर मसँग एउटा चिज देखाइ किन मेरो चित्त बुझेन के। आज हामीहरू प्यारासिटामोल होइन निम्सहरू छेउमा लिएर बस्नु होला होइन। मेरो कुरा सुन्दा गरी तपाईँहरूलाई टाउको दुख्छ होला भने प्यारासिटामोल र निम्सको गोली आवश्यकता छेउमा लिएर बस्नुहोस् होला, न त फेरि टाउको दुखेर फेरि फुट्ला टाउको होइन, त्यस्तै हो। हेलो गुड मर्निङ होइन, अब दिउँसो भइसकेको छ होइन, 11 11:30 बजिसक्यो होइन। अनि आज मैले भ्लग भनेको स्टार्ट हेर्न सक्नुहुन्छ बाटोबाट गरेको होइन। सो मैले स्टार्ट आज बाटोबाट भ्लग गरेको किनकि त्यस्तै नै भयो। अब तपाईँहरूलाई थाहा छ होला म हिँड्दै किन जाँदैछु भनेर, अब जहिलेको त्यही कुरा हो। सो मेरो प्रब्लम भनेको city city city, yes right, but अब के गर्न सक्छु यार, म पनि एउटा साइकल किन्नु पऱ्यो यार, साइकलमा do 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 हिँड्दै जानु पऱ्यो होइन। आज मैले टिका लगाएको छु, पूजा गर्नु थियो मलाई, अनि मलाई कस्तो टिका लगाउन मन लाग्यो, आफ्नै हातले टिका लगाउँछु, खोइ कस्तो लाग्यो, ठिकै छ केही छैन। सो गाइस होइन त्यस्तै छ। I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ, किनकि लास्टमा मैले सोधेँ किनकि मेरो कुरा सकेको थिएन, त्यही भएर I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ, म पनि सन्चै नै छु भनौँ न। यो तपाईँले यस्तो होइन हजुरहरू सन्चै होइसिन्छ भन्नुपर्ने नि, तर I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने स्टार्टिङ त्यस्तै हो। सो केही होइन, धेरै कुरा नगरौँ, सिटीलाई खोजौँ, सिटी आउँछ भने सिधै बस्ने, आउँदैन भने पैदल यात्रा गर्ने होइन। सो अब मैले भने यहाँनिर आज मैले कैँची त यसमा लिएको छु झोलामा, अनि मान्छेहरू अब जाँदैछन् यहाँ, मेरो आफ्नै यार कोही हुन्थ्यो भने यसो पुऱ्याइदिने, म कसम लिफ्ट मागेर म जान्थेँ यार, के गर्नु कोही छैन पुऱ्याउने मान्छे पनि। सो होइन त्यस्तै हो। सो उहाँले मुखमा सो अनि त्यस्तै त्यस्तै होइन। अब मैले सिटीलाई अघि एउटा मामा आउनु थियो, भान्जी मान्छे लग्नु छ भनेर भन्दा पनि थियो। अब मामाले मान्छे एकदम पुरा फुल टु फुल मान्छे थियो नि, प्याका प्याक। के गर्नु यार, गाह्रो छ यहाँ। अब 11 बजे 11:30 बजे सबै काम सकेर जानुपर्छ, उहाँहरूले 3-4 बजीतिर काम गर्नुपर्छ, फेरि उहाँबाट फेरि आउनुपर्छ, फेरि के भन्छ, त्यस्तै हो। अब सिटी आयो भने ओके, आएन भने पैदल यात्रा जिन्दाबाद जिन्दाबाद होइन। सो म यात्रा आज मैले त्यतिकै घरको नै लुगा लगाएर हिँडेको क्या, यो सर्टहरू नि ठिकै थियो, अनि त्यस्तो ऊ पनि छैन, अनि के त्यो गरिराखौँ भनेर अनि लगाएर हिँड्दै त हुन्छ भने त्यतिकै राख्नुभन्दा पनि युज हुन्छ नि यस्तो। अब जहिले त्यो के भन्छ त्यो अब पार्टीमा कुनै कुनै सोमा त जाँदैछु नि, यस्तो त्यतिकै घरमा अब काम गर्न जाँदैछु त राम्री भएर के जानु नि, कसलाई देखाउनु छ र, देख्ने मान्छेले देखिसक्यो होइन, नदेख्नेलाई नदेखोस्, केही छैन, भालै छैन, भालै फरर होइन। सो यहाँ हाम्रो मकैहरू देख्न सक्नुहुन्छ, मकैहरू कस्तो दामी दामी फलेको, तर यहाँ केही छैन है, यता मात्रै छ, उहाँदेखिबाट उहाँसम्म मकैको लगाइ छैन। आमचोकमा एउटा सिटी थियो क्या, मैले भने दमक जाने नजाने, किन नजाने थाहा छैन। अचम्म, कमसेकम खाली छ यार, जानुपर्ने होइन, जानु पुऱ्याइदिनु छैन बेचारा। म कहिले कहिले आफ्नो माथि पनि माया लाग्छ यार।
मेरो जस्तो कतिजनाले दुःख पाउँछन् यार कामको बेलामा सही टाइमले नपुग्दा, भन है कमेन्ट गर। मेरो त कहिले पनि कुनै टाइम पनि टाइम टेबल नै हुँदैन यार। जहिले जहिले म यो टाइममा पुग्छु भनेपछि कहिले पनि हुँदैन मेरो। जुन दिन छिटो पुग्छु, जुन दिन छिटो गर्छु नि भनेपछि त्यो दिन पक्कै न पक्कै होइन मेरो ढिलो पुग्नै नै पर्छ के त्यो दिन पक्कै नै। त्यस्तै छ, गाह्रो छ। अनि मेरो त भनौँ भने भाग्य नै फुटे जस्तै छ यार। छ्या, आफूलाई नै लाग्छ यार, किनकि कुनै काम गर्दा कुनै काम यो गर्छु भनेर हिँडेपछि अधुरा। गीत पनि सही बनाएको रहेछ यार, अधुरा कहानी, अधुरी कहानी होइन। कसो भनेको कोही सिङ्गल मान्छे हुन्थ्यो त म लिफ्ट मागेर जान्थेँ होला, हो पक्का। तर लिफ्टहरू मलाई लिफ्ट पनि कसले दिन्छ होला। छ्या, प्लिज दाइ मलाई वहाँसम्म पुऱ्याइदिनु भनिदिनु। अब ए दाइ भन्दाखेरि कसैले पुऱ्याइदिँदैन। प्लिज सर पुऱ्याइदिन्छु न मलाई वहाँसम्म, मेरो पसलसम्म भन्नु पऱ्यो के। तर सिङ्गल त बाइक त सिङ्गल भएको त बाइक चाहिँ जाइरहेको थिएछ, तर पुऱ्याउन त के को पुऱ्याउनु होइन, के गर्छन् आफूलाई नै भन्दा लाज लाग्छ, कसरी भन्नु होइन। अब कसो भनेको यसरी हिँड्दै गयो भने पनि म पक्कै भनेको 4 बजीतिर पुग्छु होला यसरी हिँड्दै जाँदा। म अझै कम्ती त बाटो छ, यति लामो छ। आज भाइ कोही सिङ्गल बाइक भन्छु म, दाइ मलाई पुऱ्याइदिनु है, मलाई बालै छैन फरर, के गर्नु अरू के भन्छ, म अब सिटी पनि भेटाउँदैछु नि त, लिफ्ट त माग्नु पर्छ नि। कतै लिफ्ट मागेपछि कतै मलाई किडन्याप गर्यो भने ओ my God, न त्यो पनि कुरा रिस्क। तर मलाई कसले किडन्याप गर्छ यार, छ्या के के सोच्छु सोच्छु। कोही छैन, सब मिङ्गल मिङ्गल गाडी, म त दुई दुईजना गाडी बसेको छन् होइन। गाह्रो भयो मलाई हिँड्दै जाँदा। एउटा त सिटी आऊ, यत्रो बाटो हिँड्दै आयो हेर्नु गाइस, एउटा सिटी पनि खालि खालि बाइक बाइक बाइक। के हो आज सिटीवालाको छुट्टी हो के? आज आइतबार हो त छुट्टी हुनु पर्यो। अचम्म छ मैले ए उताबाट आउँदाखेरि मलाई केही प्रब्लम हुँदैन कि, यताबाट जाँदाखेरि प्रब्लम हुन्छ, सिटी नै हुँदैन यता। अनि एउटा बाइक पनि खाली छैन क्या। दाइ मलाई वहाँसम्म छोडिदिनु न। कहाँसम्म अरे? अलिकति दमक देखेँ, यता छोडिदिएपछि पनि म सिधै बाटो जान्थेँ कि, हिँड्दै जान्थेँ भने, तर कोही छैन। यस्तोमा बसेर जानुपर्ने कि, अगाडि र पछाडि दुइटै यताउता यताउता। मलाई कसैले पुऱ्याइदेऊ न यार, एक्लै केटी देखेर पनि तरस लाग्दैन यार। को होइन, म सोचेँ मामा हो सिटीवाला, मम्मी। कतिजनालाई खुसी लाग्दैछ होला नि, हेर न हिँड्दै जाँदैछ हिँड्दै जाँदैछ होइन। उफ मम्मी कसम गले यार। यसो के गाइजहरू होइन, जिन्दगीमा भनेको दुःख नपाइकन सुख पाइँदैन होइन। मेरो टाउको दुख्छ यार घाममा। गाडी जाँदैछ, कसको गाडी हो यति राम्रो कार हो, उसलाई भनौँ भने पुऱ्याइदिन्छु चाहिँ पुऱ्याइदिँदैन होला। ए हेर्न सक्नुहुन्छ होला। या 1 2 3 निस्क्यो, हेर्नुभयो, खालि केटा केटा मात्रै छन्। धन्न मैले भनेन यार रोक्नु भनेर।
वही पुरा दो यार मुझे भी। मेरो कस्तो सिटी नआएको यार, म त अचम्म लागिरहेको थिएँ। यत्रो बेर भइसक्यो होइन, 5 मिनट भइसक्यो म हिँड्दै कहाँसम्म आइसकेँ होइन, सिटी आएको नै छैन। आमचोकदेखिबाट यो बाटो कसले कसले चिन्छ हौ यो बाटो। सो यहाँसम्म आइसक्यो, यसलाई के भन्छन् अरे, भालखुडीको बाटो आइसकेँ। अहिलेसम्म कोही एउटा सानो होइन, सानो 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 के भन्छ ऊ पनि आएको छैन क्या, त्यो के भन्छ आउनु पर्ने। कहाँ हेर्नु न, यो मामालाई म कसम भनेको होइन, यस्तो रिस उठ्छ यो मामाले मलाई जिस्काउँदै हिँड्नुभयो, म हिँड्दै जाँदै थिएँ मलाई जिस्काउँदै हिँड्नुभयो, यस्तो यस्तो गर्नुहुन्छ, गाह्रो छ यार। भालकुडीसम्म आइसक्यो म हिँड्दै हिँड्दै, अहिलेसम्म एउटा I hate के भन्नु ल। सो गाइस होइन, मैले ला मेरो सिक्री अबे ओइ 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 मेरो सिक्री ला हेर्नु न, झन्डै भनौँ न त्यो के भन्छ अर्को लुगा लगाएको भए झरेर कहाँ झर्थ्यो झर्थ्यो, धन्न प्यान्ट र सर्ट लगाएको त्यो यहाँनिर अट्क्यो, खुल्यो कि अटोमेटिक खुल्यो, के भएर खुलेको यो? ए ला चुट्टेको रहेछ, सिक्री नै चुट्यो। छ्या यार कस्तो दामी होइन, मलाई कस्तो मनपर्ने होइन यो सिक्री। मैले यो भनेको यो उहाँले सिके गएर किनेको थिएँ नेपालगञ्जमा। सो त्यही हो, अब केही छैन। अब चेन फेरि अर्कै लगाउनु पर्यो, यसलाई चाहिँ अर्कै चेनमा लगाउनु पर्यो होइन, चेन किनेर। सो मैले होइन सिटी त्यहाँनिर भेट्टाएको, कहाँ भनौँ भने उता उसको के अरे यो भालकुडीतिर के, त्यहाँ भेट्टाएँ सिटी। अनि त्यस पछाडि धन्न भेटाएँ, न त हिँड्दै आउँथ्यो भने 12-1 बज्यो, 12 पनि बजिसक्यो यार, आउँदा आउँदा गाह्रो छ, 12 बजिसक्यो। अब कतिखेर के गर्ने कतिखेर के गर्नु केही थाहा हुँदैन क्या, सिक्नु पनि पर्नेछ, गर्नु पर्नेछ, त्यस्तै हो। सो गाइज होइन, अब सो गाइज होइन, अब हामीहरू बटन लिन जान आँटेको छौँ म र जुनी होइन। अब बटन लिएर अनि अब घर जाने के, अब त्यसमा अब बटन लगाउनु छ होइन जुनी त, त्यसमा बटन लगाउनु छ, त्यो बटन लगाएर अनि त्यस पछाडि जाने घर, कस्तो होइन। कति अरे, 4टा कि 3टा? 4टा बटन। अनि त्यस पछाडि अनि के अरू के इलास्टिक पनि लगाउनु पर्छ नि, न इलास्टिक लगाएपछि त झरेको झरेको गर्छ यार होइन। सो गाइज होइन त्यस्तै हो। सो गाइज होइन, हामीहरू अब कहाँ घरदेखि मतलब लाइक कामदेखिबाट हामीहरू निस्किसकेको छौँ। म जुन आज हाम्रो स्पेसल गेस्ट हुनुहुन्छ जुनुजी, आज चक्लेट डे हो। आज चक्लेट डेमा पनि मान्छे त एउटा चक्लेट पनि लिएर आएन होइन, चक्लेट पनि लिएर आएको छैन एक्लै।
खै मलाई ल्याइदिनु भयो त।
तिमीलाई चक्लेट? अबे यार म भनेको ठुलो मान्छे हो, तिमी भनेको म भन्दा के भन्छ, म भनेको तिमीभन्दा जेठी, ए ठुलो मान्छे भन्दाखेरि जान्नु फेरि अरू मान्छेहरूले नेगेटिभ सोच्छन् के, त्यो मैले त्यो ठुलो मान्छे तिमी सानो मान्छे त्यो मैले भन्न खोजेको होइन जुनी त थाहा छ नि मैले के भन्न खोजेको भन त, तिमी म भन न मैले के भन्न खोजेको थिएँ।
ठुलो मान्छेले त ल्याइदिनुपर्छ त सानो मान्छेलाई। अँ, बुझिसकेँ त। तपाईँ मभन्दा ठुलो भनेको
देख्यौ, यतिको बुद्धि हुनु पर्यो के होइन।
पऱ्यो।
सो होइन मैले यही भन्न खोजेको थिएँ, म ठुली हो ऊ सानी हो, तिमी हिँड न, तिमी चक्लेट के, तिमी कुन चक्लेट खान्छौ भन त,
ल किनिदिनु भएन भने त्यहाँ देखाउनु छ, म पनि चाहिन्छ भनेको।
होइन भन न, कुन चक्लेट खाने?
म
डेरी मिल्क खाने कि किटक्याट खाने कि?
किटक्याट खान्छु, किटक्याट। किटक्याट खाने। तपाईँको पैसा के सघाउनु धेरै।
किटक्याट?
एकछिन ल गाइजहरू, यसो बाटोमा उहाँ बस्छु न एकछिन, अनि त्यस पछाडि किटक्याटको पैसा आउँछ।
ल बस्नु न यहाँ, म भिडियो बनाइदिइहाल्छु।
सो गाइज होइन, अब आफ्नो बोयफ्रेन्डसँग माग न, एकछिन केही छैन, म दिन्छु तिमीलाई। आऊ है आऊ, सबैजना आऊ, जसलाई जसलाई आउन मन लाग्छ त्यो आऊ बा आऊ होइन भिडियोमा। सो गाइज होइन, त्यस्तै हो, मान्छेहरू क्यामेरा यो यस्तो हुन्छ कि यो अफ लाइट हुँदाखेरि मान्छेहरूले के सोच्छ, भिडियो बनिरहँदै छैन, तर साँच्चै भनौँ त भिडियो हाम्रो बन्दैछ होइन। यो पहिले सुरुमा जुनिता पनि भन्थे क्यामेरा अफ भयो हौ। हजुर,
अब के थाहा छ नि मलाई चाहिँ, मलाई थाहा थिएन नि त।
पहिले क्यामेरा अफ भयो भिडियो बन्दै छैन भन्थ्यो होइन, अनि मैले भन्दा बन्दैछ हौ बन्दैछ होइन। अब थाहा भयो नि, यहाँनिर राति रातो प्लिक प्लिक बलेको बत्ती होइन, बल्दाखेरि चल्यो होइन, नहुँदाखेरि चलेको छैन। सो गाइज होइन, मैले यो बाटोमा यति धेरै मेहनत गर्दैछु कि होइन, हजुरहरू पनि देख्न सक्नुहुन्छ होला जहिले। तर म एउटा कुरा भनौँ, तपाईँहरूले सायद नोटिस गर्नुभएको छ कि छैन, तर जुनिता आउँदाखेरि म क्या मजाले होइन चिलमा बसेर गफ गर्दै हाँक्दै बस्छु होइन, जुनिता नहुँदाखेरि यस्तो। सो गाइज यस्तै हो, गाइज होइन, यस्तो यस्तो होइन। सो साँच्चै भनौँ त जुनिता, अरे साँच्चै मैले एउटा कुरा चाहिँ मान्छेहरूले नि भन्छन् कि मैले एउटा कुरा दुई तिनचोटि कुरा भन्छु भनेर, हो यो सत्य हो।
होइन होला, दुई तिनचोटि के
एउटा मात्र अब एउटा कुरा नि ब्लगमा तिन चारचोटि भनिदिन्छु अरे। तिमी पनि हेर्छौ नि मेरो ब्लग
खै म त सुनेकै छुइनँ त दुई तिनचोटि त।
होइन, कस्तो लाग्छ भन त?
राम्रो लाग्छ।
राम्रो लाग्छ? आइ है, जाऊ त
गए पनि
जाऊ त। सो गाइज होइन, अब मलाई पनि यहाँनिर मेरो नाइट ड्रेस त सिलिसक्यो होइन जुनु, भन त कस्तो भएको छ मेरो नाइट ड्रेस?
राम्रो भएको छ।
राम्रो भएको छ नि?
अँ
नाइट ड्रेस यस्तो बवाल भएको छ नि, तर त ठिकै छ, यतिको सिलाएको होइन हो कि भन त।
हो।
अहिले फर्स्ट टाइम सिलाउँदैछु नाइट ड्रेस, त्यस्तै हो। सबै भनौँ न, सबै जति मैले सिलाएको सब फर्स्ट टाइम नै मात्रै हो मैले सिलाएको। देखाएँ कि सो गाइज यहाँ कति भिडाभिड छ। अब म पनि रोड क्रस गर्न आँटेको छु। हातसम्म त बेबी, ओ my God, को
के
किन यस्तो पाउच बनाएको रहेछ बेचारो, सोचिराख्दैछ कि मैले उतातिर फर्काएको। सरी बुनो, तिमीले मेरो ब्लग हेर्छौ भने सरी, मैले उतातिर फर्काएको थिइनँ क्यामेरा। सो तिम्रो त्यो पोस्ट दिने पनि खेर गयो। ल जुनु, अब यसो त्यसो गरौँ सिधै, अब तिमी पनि आफ्नो घर जाऊ, दायाँ बायाँ नडुलिकन। हेर यो 14 हेर यो 14 फेब्रुअरीको दिन हामीहरू धेरै ननिस्क, गाह्रो हुन्छ फेरि, बुझ्यौ?
मेरो घर त जान्छु त, कहाँ जान्छु त म? हो र।
हामी हो त 14 फेब्रुअरीको दिन। सो गाइज होइन, यस्तै हो, धेरै बकबक बकबक पनि सुन्नु हुँदैन। मेरो धेरै बकबक सुन्दा गएर तपाईँहरूको टाउको दुख्ला। सो टाउको पहिलेदेखि नै तपाईँहरू प्यारासिटामोल होइन निम्सहरू छेउमा लिएर बस्नु होला होइन।
अँ
मेरो कुरा सुन्दा गरी तपाईँहरूलाई टाउको दुख्छ होला भने प्यारासिटामोल र निम्सको गोली आवश्यकता छेउमा लिएर बस्नुहोस् होला, न त फेरि टाउको दुखेर फेरि फुट्ला टाउको होइन, त्यस्तै हो।
म त बस्दिनँ।
अब तिमीलाई झ्याउ लाग्दैन? झ्याउ लाग्दैन मेरो कुरा सुन्दा बकवास?
के झ्याउ लाग्छ?
म कति बोल्छु नि जुनु, क्यामेरा तपाईँहरू भन्नुहोस् न, क्यामेरा अन हुँदा बोल्थेँ, तर रियल लाइफमा पनि म यत्तिकै हो।
अँ
जुनु वाक्क लगाइदिन्छु जुनुलाई, जुनु यो गर, जुनु यस्तो, जुनु उस्तो, जुना खै जुना यस्तो न भन्छु होइन जुना, खालि जुना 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 वानली जुना।
उतापट्टि जाउँ न।
दमक ओए विराट चोक कहाँ छ?
हामी दमकमा छौँ गाइज, हेर्न सक्नुहुन्छ होला। यहाँ मनी प्लान्ट छ यार, चोरेर लगेपछि नि मनी प्लान्ट कसम भनेको होइन, घरमा मनी प्लान्टहरू चोर्नुपर्छ थाहा छ?
चोर्ने भन्ला नि फेरि।
ओए होइन, धनीको घर बन्न नि मनी प्लान्ट चोरेर लगाउनुपर्छ नि, आफ्नो घरमा मनी आउँछ अरे।
हो,
हो
जाम त चोर्न, चोर्न जाम।
साँच्चै हो। जसलाई जसलाई यो थाहा छ भने यसो कमेन्ट गर्नु है। मनी प्लान्ट अलिकति नै ठुलो घरको अमिर घरको नि उहाँ मनी प्लान्ट छ भने त्यो चोर्नुपर्छ के, चोरेर आफ्नो घरमा लगाउनुपर्छ।
किन सुनाएको त सबैलाई, लुकाएर राख्ला नि त सबैले।
यो सबलाई थाहा छ के। अब म पनि चोर्नु पर्यो यार मनी प्लान्ट। सो गाइज होइन, म पनि घर आइपुगेँ बिहानदेखिबाट, अहिले भर्खर आएको। हाम्रो यहाँ चार्ली मेरो यहाँ welcome गर्दै थियो चार्लीले। चार्लु
लोबी दिदीले भ्लग बनाउँदै हुन्छ, उहाँ हेर्दै भरे।
चार्लु यता हेरिस् न हजुर, उहाँ हेर्नु न,
उहाँ मैले होइन हौ, रुबी दिदीले बनाउँदै हुन्छ भ्लग।
यता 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 यता।
उता हेर्दै अरे उता।
चार्लीलाई एउटा बहिनीले जहिले मेरो उसमा आउँछिन् नि लाइफमा, जहिले सोध्छिन् चार्लीले देखाउनु न दिजु, चार्ली खोइ के गर्दैछ चार्ली। यो के हो, चाया हो कि के हो सेतो सेतो? आमामा नुहाउनु
चाया कति धेरै परेको छ, टोपी लगाएको लागि के गर्नु नआउनु नआउनु हो अचम्म।
मेरोमा पनि तर साँच्चै भन्नु त चाया हिजो नुहाएको थिएँ, चाया ऊ भएर अहिले त देखेन खाले भएको छ न त।
हिजो लगाएको होइन, आजै उस्तै हुन्छ।
सो गाइज होइन, त्यस्तै हो, म पनि घर आइपुग्यो। अब यो ब्लग पनि यतैतिर इन्ड गर्छु। ल बाई बाई, टेक केयर, फिर मिलेंगे नेक्स्ट ब्लगमा। सो गाइज होइन, मैले भिडियो इन्ड नै गरेको थिएँ नि, तर मसँग एउटा चिज देखाइ किन मेरो चित्त बुझेन के। आज हाम्रो घरमा यति ठुलो चक्लेट आएको छ, यति धेरै चक्लेट आएको छ कि तपाईँलाई म आइ हाई, यो भाउजूले नि मलाई गिफ्ट दिनुभएको अरे चक्लेट।
के भयो चार्ली?
भाउजू भन्नु त, भाउजू तपाईँले गिफ्ट दिनुभएको नि चक्लेट होइन?
निकाल। अँ मैले दिएको चक्लेट।
सो दाइ गाइजहरू तपाईँहरू हेर्न चाहनुहुन्छ चक्लेट, हेर्नु है, हेर्ने पक्का हेर्नु नि। ल गाइज हेर्नु है, फेरि चक्लेट हेरेर फेरि नमाग्नु नि मलाई पनि दिनु भनेर, म त दिन्न कसैलाई चक्लेट।
चक्लेट त ऊ चारुले खाँदैछ कस्तो मजाले।
कसैलाई नदिनु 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 नदिनु, मेरो चक्लेट नदिनु भन्दैछु, फेरि उहाँहरूलाई फोडिदिनु भयो। यस्तो राम्रो चक्लेट हेर्नु गाइज, सबै फोडिदिनु भयो।
सबै खाइसक्नु न क्या त। लौ चारु।
सो गाइज होइन, मेरो घरमा यति कस्तो राम्रो चक्लेट बनाएर भाउजूले आफ्नै हातले मलाई बनाएर राख्नुभयो।
कस्तो मजाले खाएको छ हौ।
सबैहरू को को देख्न इच्छुक हुनुहुन्छ भन्नु है। ल वान, फेरि हेरेपछि फेरि माग्नुहुन्छ यार गाईहरूले,
हेर्नु होला गाइज, हेर्नु होला गाइज, हाम्रो घरमा यत्रो धेरै चक्लेट छ यहाँ।
फेरि माग्ने काम नगर्नु है, म फेरि दिँदिनँ, म कसैलाई दिँदिनँ।
कोही खाने हुनुहुन्छ भने आउनु होला, म पनि खाँदैछु।
अह म दिन्न, म दिन्न, म दिन्न, म दिन्न, म दिन्न चक्लेट, बुझ्नुभयो?
हा हा हा, कस्तो मिठो छ। नदिनु खाने म पनि
म एक्लै खान्छु। हामी दुईजना बसेर नन्द भाउजू।
एक्लै खानु, म त खानु।
सो गाइज होइन, 1 2 3 ट्यान ट्यान चक्लेट हेर्नु। यो भन्नुहुन्छ भने कुन चक्लेट हो तपाईँहरूले गेस गर्नु होइन, कमेन्ट गर्नु ल।
यो भनेको चक्लेट हो, चक्लेट एकदम अर्ग्यानिक,
त्यही त कुन फ्लेभरको चक्लेट हो कुन, यहाँ हेर्न सक्नुहुन्छ होला यस्तो। Oh my God, हिमालबाट आएको यो चक्लेट, हिमालबाट।
अर्ग्यानिक चक्लेट हो।
सो गाइज होइन, ल अब म पनि के गर्नु, त्यस्तै हो, अब एन्ड गर्छु, बाई बाई।